Hello everyone, welcome to Sajan's vlog होइन, अनि welcome to Bagan you all first of all होइन।
हजुर
डान्स बिग्रेको किन थाहा छ? गाला रातो भन्दा यता गर्छ नि।
गाइजहरू हेलो हेलो सबैजनालाई है, नमस्ते नमस्ते। ल ठिक छ। थर्ड आउटलेट चाहिँ हाम्रो खुलिसकेको छ, आज ओपनिङ छ। त्यही कालीकर्णको भित्र प्रिमो एजुकेसनको उस छ फुड गल्ली भन्ने, त्यहाँ चाहिँ हाम्रो चिया बगान खुलिसकेको छ गाइज। ए नमस्ते नमस्ते दाइहरू, नमस्ते सबैलाई, welcome छ मेरो भ्लगमा है सबैलाई। ए नमस्ते, welcome छ दाइलाई पनि भ्लगमा।
तेरी देखी शराबी।
भयो 2-3 वर्ष चाहिँ इन्डिया बसेर आउनु चाहिँ, अब चाहिँ स्टिल हामी सँगै हुन्छौँ अनि त्यसपछि रमाइलो गर्नेछौँ, चिल गर्नेछौँ। मेरो घाँटी सुकेर फाँक। हेलो एन्ड नमस्ते everyone, welcome to my another vlog. सबैजना सन्चै हुनुहुन्छ होला। फेरि पनि आइसकेको छु न्यू भ्लग लिएर होइन। योभन्दा अगाडिको भ्लग पनि हजुरहरूले हेरिसक्नु भएको छ, अनफेयरवाला। अब यस्तै हो, कति कुरा गर्ने, अब धेरै बोल्दा बोल्दा म थाकिसकेको छु गाइज। नो भोट नो एसएमएसमा नि अनफेयर हुन्छ, अब के भन्ने, रिजल्टै त्यस्तै भयो। ठिक छ, हजुरहरूले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला है। कन्टिन्यू भ्लग गइरहेको छ र मेरो क्लास पनि चलिरहेको छ, देख्न सक्नुहुन्छ, जुनियर क्लास 5 to 6 को। ए सबजनालाई हेलो भनिदेऊ। मेरो भ्लगमा सबले गएर अब हेर्नु पऱ्यो है युट्युब च्यानलमा है मेरो भ्लग। गुड। ल सबैजनालाई भोलि म चक्लेट दिन्छु नि फेरि, राम्रोसँग हेऱ्यो भने है। अनि भोलि भिडियो सुट पनि छ यही डान्सको है, बुझ्नुभयो? बुझ्यो बाबु? छोटा। ल सबैजनाले सब्सक्राइब गरिदिनु भन चिच्चाएर। ल thank you guys, thank you. ल प्र्याक्टिस गर अनि भोलि भिडियो सुट गर्नुपर्छ। र हाम्रो सङ्गम दोस्त all the way from Dehradun खोलाको ढिकमा। के छ मेरो भ्लगमा के एक दुई वचन जाओस्?
सबलाई अनसब्सक्राइब
अनसब्सक्राइब अरे
भनिदिउँ क्या त।
भन न, बोल बोल ल जान।
म फेमस भएको कि अहिले कान्छ पैसा लेख्छु मैले, थाहा किन भिडियोमा आउनलाई।
हो हजुर, पैसा लेख्छु। ल ल न सर, Welcome छ साथी नेपालमा।
म बनाउँछु।
अनि पछि मेरो भ्लगमा होइन साथी चाहिँ हामी 10 वर्ष भएन भेटेको, 10 वर्ष भयो, 7 वर्षसँगै भयो, 2-3 वर्ष चाहिँ इन्डिया बसेर आउनु चाहिँ, अब चाहिँ स्टिल हामी सँगै हुन्छौँ अनि त्यसपछि रमाइलो गर्नेछौँ, चिल गर्नेछौँ। अनि यहाँ चाहिँ मेरो नवीन भाइ आफ्टर लङ टाइम होइन, हेलो अरे ल। अनि हाम्रो दिशन भाइ मसँग फेरि आइसकेको छन्। अनि हाम्रो जबरजस्तीको चिक्ना भाइ दारी जुङ्गा सब काटेर चिक्ना भएन। अनि यहाँ चाहिँ हाम्रो राहुल भाइले ल ठिक छ गाइज। अब चाहिँ म मेन इम्पोर्टेन्ट कुरा भन्न जाँदैछु होइन, चिया बगान। चिया बगान सबैजनाले सुन्नुभयो होला। फर्स्ट आउटलेट चाहिँ कहाँ छ? कहाँ छ? अरे लास्टमा हाम्रो पाइपलाइन छ गाइज है, पाइपलाइनमा छ। अनि सेकेन्ड आउटलेट चाहिँ कहाँ छ हाम्रो? सुक्कानगर, धर्म श्रीपद, म अलिक कन्फ्युज छु, त्यहाँ हाम्रो सुक्कानगरमा छ है सेकेन्ड आउटलेट। थर्ड आउटलेट चाहिँ हाम्रो खुलिसकेको छ, आज ओपनिङ छ। अनि त्यो चाहिँ हाम्रो कालीकर्णमा प्रिमो एजुकेसन, ठ्याक्क त्यही कालीकर्णको भित्र प्रिमो एजुकेसनको उस छ फुड गल्ली भन्ने, त्यहाँ चाहिँ हाम्रो चिया बगान खुलिसकेको छ गाइज। आएर भिजिट गरिदिनु होला। र गौरव दाइले माया गरेर सपोर्ट गरेर भाइलाई अगाडि बढाउनु पर्छ भनेर चाहिँ सपोर्ट गर्नुहुन्छ, मलाई मात्रै होइन इभन हरेक मान्छेहरूलाई होइन। अनि त्यो भएको कारणले गर्दा गाइज हामी चाहिँ अब रेडी भएर क्लास सकेर चिया बगान जानेछौँ, उतै गएर भेट्नेछौँ है त। म लोकेसन देखाउँछु कसरी कहाँबाट हजुरहरू चिया बगान जान सक्नुहुन्छ है त। ल ल गाइज म चाहिँ रेडी भइसकेको छु। अनि हाम्रो सुदीप भाइ अनि
कतिचोटि देखाउनुहुन्छ यो थोप्रा? मेरो लच्चु भाइ, लक्ष्मण भाइ,
ल ल लक्ष्मीको नाम के थाहा गाइज? लक्ष्मण होइन, लक्ष्मण बहिनी।
लक्ष्मण।
अनि यहाँ चाहिँ हाम्रो अन्जु बहिनीलाई के भनौँ त भाइ? अन्जु भाइ, अन्जु भाइ, अनुमान भाइ, अन्जान। अनि हाम्रो यहाँ चाहिँ प्रज्ञाको मम्मी हुनुहुन्छ, नमस्ते, welcome छ मेरो ब्लगमा हजुरलाई। अनि हाम्रो स्मित भाइ
Welcome छ साजन दाइको भ्लगमा।
आफैलाई हो क्या, यहाँ चाहिँ भाइको स्टुडेन्टहरू। यहाँ चाहिँ क्लास चलिरहेको छ, देख्न सक्नुहुन्छ। Pragya hello, Prinsu hello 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 guys hello. ठिक छ। आज चाहिँ म खास क्लासमा भ्लग किन बनाइरहेको छु भने क्लास छोडेर जानुपर्छ, किनकि आज चिया बगानको मलाई भनिसकेको छु, क्लास चलिरहेको छ, क्लासलाई डिस्टर्ब नगरौँ। अब हामी चिया बगानतिर चलिन्छ। म हजुरहरूलाई लोकेसन देखाउँछु, रातिमा भए पनि होइन, 5 बजे ओपनिङ हो, 8 बजीसम्म हुन्छ होला, त्यही पनि हामी उतै गएर भेट्नेछौँ है त। अब लोकेसन म देखाउँछु कसरी जाने भनेर है त। ल ल गाइज हामी चाहिँ होरेनचोकमा आइसकेको छौँ। यहाँ देख्न सक्नुहुन्छ होरेनचोक। यो होरेनचोकबाट चाहिँ लेफ्ट, त्यहाँदेखि चौबारीबाट सिधा तल आएर होरेनचोक, होरेनचोकबाट लेफ्ट यहाँ वडा कार्यालय छ, देख्न सक्नुहुन्छ हाम्रो देख्नुहरूको। अनि यो चाहिँ हाम्रो स्कुल होराइजन स्कुल देख्न सक्नुहुन्छ होइन। हामी चाहिँ अब यहाँ सिधा जानेछौँ है त। अँध्यारोमा मेरो त घाँटी पनि यस्तो मतलब चिसोले पनि होला, अनि एक त धेरै चिच्याएर पनि होला होइन। बेलामा घाँटी पनि सुकेको छ अनि म बिरामी पनि छु गाइज होइन। अब आजको अनलाइन क्लास पनि त्यस्तै भयो। म बिहानदेखि उठ्न पनि सकेको थिएन दोस्त होइन, लास्टै ह्याम्पर परिरहेको थियो अनि प्रेसर पनि परिरहेको छ एक त। अनि एक त हाम्रो टुर पनि हामी छिटै जानेछौँ गाइज, यो पनि म एनाउन्स गरिदिइहाल्छु। बिरामी हुँदा हुँदा पनि मैले भ्लग बनाइरहेको छु, देख्न सक्नुहुन्छ होइन। बिहान त म लोड थिएँ, म भने अनलाइन क्लासको लागि उठ्न पनि सकेन। अहिले चाहिँ हामी कालीनगर चोक, यो चाहिँ टावर चोक है, टावर चोकै भन्छ क्या हो I think. अहिले टावर हटाएर यस्तो गराउनु भएको छ, जुन चाहिँ यहाँ एक्सिडेन्ट भइरहेको थियो जतिखेर पनि होइन। यहाँ यत्रो ठुलो स्पेस थियो अनि खतरा एक्सिडेन्ट भइराख्ने भएको कारणले चाहिँ चिटिक्कको अहिले पोल राखेर गराउनु भएको छ। र त्यसपछि हामी चाहिँ यो के अरे कन्सेप्ट लाइनै भन्छ नि त, कन्सेप्ट नजिकै आइसकेको छौँ हामी। यहाँबाट अलिकति तल प्रिमो एजुकेसन छ, म हजुरलाई त्यहाँ गएर देखाउँछु। कन्सेप्ट पनि देख्न सक्नुहुन्छ यहाँ। क्लब हो यो चाहिँ गाइस, धेरैलाई थाहा छ भने अरूलाई चाहिँ थाहा छैन होला होइन। अब हामी छिटो रफ्तारमा जानेछौँ है त। चाहिँ लोकेसनमा आइसकेको छौँ लगभग राइट, यहाँ देख्न सक्नुहुन्छ प्रिमो एजुकेसन। यहाँ हो हाम्रो चिया बगान फुड गल्ली गाइस, यहाँ राखिदिनु हुन्छ। गानाको कपिराइट लाग्न सक्छ यहाँ होइन, म हजुरहरूलाई देखाउने छु। आछु चिसो। हेलो हेलो, के छ? Welcome छ है मेरो भ्लगमा। हजुर आऊ दोस्त। फेरि यस्तो मिठो गाना बजिरहेको छ। मायालु सर welcome छ मेरो भ्लगमा। के छ के छ साथी? बाल मिलाएछ त, अलि राम्रोसँग मिलाऊ। हाम्रो हरिदोष पनि आइसकेको छ मेरो भ्लगमा। अब चाहिँ म ए नमस्ते नमस्ते दाइहरू, नमस्ते सबैलाई, welcome छ मेरो भ्लगमा है सबैलाई। ए नमस्ते, welcome छ दाइलाई पनि भ्लगमा। नमस्ते सर, नमस्ते। ल सबै सन्चै हुन्छ ल? ल ठिक छ, म यसो भेट्छु है त घरमा। ल गाइस, यहाँ देख्न सक्नुहुन्छ सबैजनालाई, माहौल चाहिँ खतरा छ गाइस। ए ल, हाम्रो गौरव त कहाँ हुनुहुन्छ? यहाँ चलिरहेको छ मेरो। हेलो हेलो नमस्ते, के छ सन्चै हो? Welcome छ मेरो भ्लगमा। ओ मेरो भाइ welcome छ मेरो भ्लगमा। के छ मेरो भाइ? Welcome छ। ए सरी सरी, हाम्रो ब्युटिफुल सिङ्गर। ओहो के हो र? नमस्ते नमस्ते। ल सबैजनालाई के छ सन्चै हो? मेरो भ्लगमा welcome छ है। हेलो हेलो फाइन, अलिकति घाँटी सुक्यो अलिकति यस्तै हो। हेलो हेलो के छ गाइजहरू? हेलो हेलो सबैजनालाई है नमस्ते नमस्ते। ल ठिक छ, सबै ठिक छ नि? Welcome छ है मेरो भ्लगमा। फाइनल्ली महिनौ महिनापछि हालिदिन्छ यार आजभोलि त। नाइ हरिहरू सबै आउँथ्यो, क्लास छुट्टी हालेर आइदियो अनि यस्तो बेला। हेलो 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 welcome छ मेरो भ्लगमा। ठिक छ नि? नमस्ते नमस्ते। ल गाइस, अब मेन मान्छेलाई म देखाउँछु। हजुर किन? ए हामी अब हेर्नु न, छिटो गइन्छ। अब म रिभिल हान्छु छिटै। यहाँको ओनर खै? मेन हाम्रो ओनर दाइ कहाँ हुनुहुन्छ? मेरो गौरव दाईलाई देखाउन म चाहन्छु। हेलो मेरो दाइ, नमस्ते नमस्ते।
यता देखाऊ कि मलाई देखाउन।
ए दाइ नमस्ते, दाइलाई त मैले देख्दै देखेँ, सन्चै हुनुहुन्छ दाइ? Welcome छ है मेरो भ्लगमा। गौरव दाइ
Hello everyone, welcome to Sajan's vlog होइन, अनि welcome to Bagan you all first of all होइन।
हजुर
अनि अरू त के भन्ने र, will have fun together. अनि त्यसपछि आज भ्लगमा चाहिँ सबै कुराहरू रेकर्डेड हुन्छ है त। Thank you so much.
दामी दामी, आज रमाइलो हुन्छ गाइस। ल अब हामी एकछिन यहाँ गफगाफ गर्नेछौँ, सेटअप हुँदैछ गाइस। यो चाहिँ हाम्रो फुड गल्ली अनि चिया बगान चाहिँ आजै ओपनिङ छ गाइस। सानोतिनो जे जस्तो भए पनि यहाँको रौनक छ, देख्न सक्नुहुन्छ होइन। जस हिजो पनि आइएको थियो एकछिन भए पनि, तर लास्ट चाहिँ टाउको दुखाएको थियो मलाई क्या, के भनौँ यार, सेटवाला हेडेक हाने होइन। त्यही पनि अब हामी एकछिनमा भेट्नेछौँ है त।
आजको यस कार्यक्रमको मुख्य फेस अफ the event भनौँ, गाउँघरको इको फार्म हाउसका सञ्चालक, शान्तिदेखि मुक्तिसम्मको यात्रा तय गरेर बुटोलको नाम देशभरि फैलाउन सफल र सामाजिक एवं इको फ्रेन्डली, मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा मलाई एकदमै हौसला प्रदान गर्नुहुने मेरो आदरणीय दाजु समुद्र घिमिरे छेत्रीज्यूलाई म अगाडि आई शान्तिदेखि मुक्तिसम्मको यात्राको अनुभव सेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै हामी
कस्तो अँधेरो आयो क्या।
उहाँलाई छाता लगाएर सम्मान गर्न चाहन्छौँ।
के छ दाइ, welcome छ मेरो भ्लगमा।
यो देशलाई नबिगारौँ, फोहोर नगरौँ, एटलिस्ट हामी देशलाई माया गर्छौँ भने यो देशलाई सम्मान गरौँ।
ल गाइज, हाम्रो सबैजना आइसकेको छन्। यहाँ देख्न सक्नुहुन्छ कस्तो ब्लर आयो यार। प्रियङ्का पनि आइसकेको छन् मेरो भ्लगमा।
हामी अहिलेको टाइममा फुटेर नलागौँ, जुटेर लागौँ।
हेलो हेलो। अनि युवराज भाइ, ऊ हाम्रो सरले फेरि मास्क लगाइहाल्नु भयो कति छिटो लदाएर।
हामी यो टाइममा चाहिँ एकदमै क्रुसियल टाइममा छौँ।
यहाँ हाम्रो सर पनि यहीँ हुनुहुन्छ।
हामीले एकअर्कालाई आरोप प्रत्यारोप होइन, अरूलाई नराम्रो समाज आफू राम्रो बनाउनु खोजौँ।
अनि तर कस्तो यो अँधेरोमा यस्तै हुन्छ क्या, लाइट कम भएको ठाउँमा होइन, ह्यान्डसमै देखिन्नन् क्या कोही पनि। ऊ हरिलाई हेर्नु नि फेरि यहाँ भयो कि नलजाउ, दुनियाँ देखिने यिनी नै हो होइन।
हामी कम्पिटिसन नगरौँ, कम्पिटिसन गरौँ। कम्पिटिसन गऱ्यो भने सबै बिग्रिँदैन, तर कम्पिटिसन गऱ्यो भने पूरक भइरहेको
अनि हाम्रो नवीन भाइ पछाडि छन्। हामी चाहिँ लगभग लगभग लगभग
त्यो भएर हाम्रो बानी चाहिँ हामी कम्पिटिसन गर्नुपर्छ।
हो।
लुटु टुगेदर हुन्छ, सबैजना इक्वल हो भने अल्टिमेटली नेपाल हुन्छ, होइन?
ल ठिक छ ठिक छ गाइस, हाम्रो चाहिँ यहाँ चिया हुँदैछ।
मेरो समाज राम्रो, मेरो टोल राम्रो, मेरो नगरपालिका राम्रो, मेरो प्रदेश राम्रो, मेरो राष्ट्र राम्रो अल्टिमेटली देश राम्रो।
चिया बगानमा चिया खान त पऱ्यो गाइस होइन। हजुरहरूले लोकेसन हेरिसक्नु भएको छ, उहाँबाट यस्तरी आएकोदेखि होइन जतिजना हुनुहुन्छ आइदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला होइन। हो कि नै, हो कि नै?
त्यो भएर हामी चाहिँ अब कम्पिटिसनको टाइम छैन, एकअर्कालाई कम्पिटिसन गर्ने
अनि अब हामी एकछिन
गाइज मलाई चाहिँ केही नगर्नु होला।
टाइम छैन।
ल केही नहुनु होला।
अब हामी कम्पिट गर्ने टाइम छ, कम्पिटिसनमा लागौँ, सबैजना कम्पिटिसन हो।
हो जस
लिच्छवीकालीनको कुरा गऱ्यो भने काठमाडौँका भक्तपुर र पाटनका स्ट्रिटहरू कसले चाहिँ राम्रो मठ मन्दिर बनाउने, कसले पाटी पौवा राम्रो बनाउने, कसले चाहिँ राम्रो
मान्छेहरू हुनुहुन्छ यहाँ, देख्न सक्नुहुन्छ यहाँको भ्यू।
देख्छु भन्ने यहाँ डान्स बिग्रेको किन थाहा छ? गाला रातो भन्दा यता गर्छ नि, तिमीहरूको कारणले अलिकति आँखा देखाएको नि त यति अब म फेरि अब यो बोल्न त प्याराडक्सतिर सरी होइन, तिमीहरू त खतरा हो नि यहाँ। यसलाई जे भेटायो त्यही कहाँ यहाँ यहाँ गइरहेको कि मनको आँखाले देखायो यो यहाँ जस्तोले पनि यस्तो त गर्छ होला नि देख्छु भन्दा त यहाँ गुरुले पनि यस्तो गरेको थियो भन्ने होइन। कुन सङ भन न त्यही गर्छु ल, भन न कुन सङ? गुलाबी आँखी। यो हो नि त गुलाबी आँखी। जो तेरी देखी शराबी दिल हो गया। शराबीमा हल्का लागे जस्तो गर्दैन ओए यस्तो ओ गुलाबी आँखें जो तेरी देखी शराबी ये दिल ओए हो गया। संभाल मुझको ओ मेरे यारो, संभलना मुश्किल हो गया। गुलाबी आँखें जो तेरी देखी शराबी ये दिल हो गया। संभालो मुझको ओ मेरे यारो, संभलना मुश्किल हो गया। मायाको डोरीले निष्ठुर फेरि नाच्न गाउन मन लाग्यो। जु जु ना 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 चिया बगानैमा रिमझिमे साथैमा पाउमा यो मनले मनै त हुने। जु जु ना ना ना। मेरो भावना मेरो कमजोरी हुन सक्छ हो, बाध्यता रहे होइन। भोलिको दिनमा सम्झिने मन छैन, नभनोस् यो मनले मनै त हो नि। जु जु ना ना। ओए बाबा बाबा।
नबुझ्ने मान्छेले पनि बुझ्ने कोसिस गरोस् भन्छु म चाहिँ होइन। पहिला पहिला त अब धेरै सपोर्टै थिएन नि त डान्समा, अझै पनि छैन भन्नु सिधा भन्नुपर्दा होइन। तर त्यो सपोर्ट चाहिँ छैन भनेर हामी ब्याक चाहिँ हुन भएन क्या। जति पनि न्यू जेनेरेसन डान्सर र जति पनि सपोर्टरहरू हुनुहुन्छ उहाँहरूले पनि अब हामी कस्तो हुन्छ भने एउटा चिजमा हार्यो म त अब सक्दैन होला, फेरि अर्को चिजमा हार्यो म त सक्दैन होला, त्यो सक्दैन शब्दले गर्दाखेरि नै हामी नसकेको हो क्या खास भन्नुपर्दा। डान्समा मात्रै होइन, यो लाइफकै जर्नीमा म भन्छु क्या, किनकि मैले पनि त्यही चिजलाई फेस गरेर आएको हुन्छ होइन। 12-13 वर्ष डान्सिङमा त्यतिकै त म बसेको होइन। अनि मान्छेले भन्छन् कहिले सक्सेस हुने हो, कहिले सक्सेस हुने हो मेरो लागि क्या, जस्तो मतलब हुन्छ नि त, ए कहिले सक्सेस हुन्छ। जस्तो म डान्स फिल्डमा 12-13 वर्ष नाचेँ, म कहिले सक्सेस हुन्छु कहिले सक्सेस हुन्छु भनेर मैले त्यस्तै सोचेन क्या कहिले पनि सुरुमा। मलाई खुसी मिल्थ्यो म नाचिदिन्थेँ क्या, जहाँ मलाई पुलमा नाचिदिन्थेँ, रोडमा नाचिदिन्थेँ, खोलाको ढुङ्गीमा पनि नाचिदिन्थेँ, कहाँ कहाँ गएर के के हानिदिन्थेँ मलाई थाहा हुन्थेन, भोलि बिहान गएर घर गाली खाइन्थ्यो क्या, त्यसरी नाचिन्थेँ। त्यही भएर मलाई चाहिँ अहिले म यो ठाउँमा छु क्या, जुन मैले एउटा माहौल बनाएको छु, दाइहरूसँग यस्तो कनेक्ट हुन पाएको छु होइन। यदि मैले त्यहाँ पहिले म त कतिवटा सोमा हारेँ गिभअप गर्छु म भनेर बसेको भए म आज यस्तो हिँड्थेन जस्तो लाग्छ क्या, दाइहरूसँग जुड्न पाउँथेन होला।
Thank you, thank you Sajan भाइ। कति मनभित्र लेखेको भावनाहरू थियो नि त भाइको होइन। यो मैले एक दुईजना डान्सर्सहरूसँग कुरा गर्दा पनि भनेको थिएँ कि एटलिस्ट तपाईँहरूलाई यो हाम्रो साजन भाइहरूलाई पनि मैले मेरो सोचाइ है, मैले तपाईँहरूलाई कतिको ठिक लाग्छ स्टेजमा तपाईँहरूलाई एटलिस्ट साजन गुरुङ तपाईँहरूको डान्स टिम आएर पर्फर्म गरिदिनु होला भनेर बोलाउँछ क्या होइन। त्योभन्दा पनि फाइट कसरी हुन्छ भने ल कोही एउटा डान्स ग्रुपलाई अबको क्रममा हामी एउटा डान्स राख्दैछौँ, साजन गुरुङलाई बोलाइदिनु होला भनेर। तर तिम्रो होइन त्यो डान्सलाई तिमीले कति टाइम दिएर प्र्याक्टिस गर्यो, तिमीसँग अरू को को छ, तिमीको नाम लिन त्यति इम्पोर्टेन्ट सोध्दैन। सो आफै एकछिन म 1 मिनट फ्लोर लिन्छु भनेर आफ्नो डान्सरहरूको नाम लियो, आफ्नो डान्स स्टुडियोको नाम लियो होइन। त्यो गर्दाखेरि अझै फ्रुटफुल होला। मैले भाइको इस्यु पनि हेरेको थिएँ टेलिभिजनमा, हामीले सेयर गर्नु पनि सेयर गरेका थियौँ।
भ्याउला जस्तो छ नि होइन, रमाइलो भएछ केटा हो। Come on, make some noise again, once more.
रमाइलो भएछ दाइ, रमाइलो, ए रमाइलो भएछ, रमाइलो।
साजन भाइ, साँच्चीकै रमाइलो नभएको
हजुर दाइ दामी रमाइलो भयो क्या यहाँ। भ्लग बनाउँदैछु दाइ, ए भ्लग बनाउँदैछु यहाँ, रमाइलो भएर अन्त दाइ।
यदि युवाहरू, युवा पङ्क्तिहरू कोही पनि हुनुहुन्छ जसले चाहिँ केही गर्छु भनेर सोच्नु भएको छ र तपाईँले प्लेटफर्म पाउनु भएको छैन भने चाहिँ तपाईँहरू निर्धक्क भएर चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी financially, market placement, marketing, delivery, customer, targeted customer सबैको व्यवस्था गरेर चाहिँ तपाईँहरूले चाहिँ मार्केटमा ग्रो गराउन हेल्प गर्नेछौँ। यति भन्दै हामीसँग CCTV camera, laptop, computer आदि इत्यादि कुराहरू चाहिएको खण्डमा चाहिँ हसारे इन्फोटेकलाई तपाईँहरू सम्झिनु होला, त्यो पनि मेरै हो। यति भन्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। Thank you so much guys.
ल गाइज, हामीले चाहिँ मोमो अर्डर गरेको खै चारवटा मात्रै आयो। यिनलाई हेर न, यिनलाई। ओ ओ के भयो हाँसेको? ल ल बाबु बाबु त्यो नि पुग है। युवराज भाइ के भयो, दुखी आत्मा जस्तो बस्यो कि के भएन? के भन्नुभयो तिमीलाई?
टुरको लागि कपडा सोच्छन् कि
ग्यास टुरको लागि कपडा सोच्छ अरे।
ओ यो केटिएम झोलमा मात्र होइन,
राहुल भाइ किन सेन्टी भएको? आयो आयो मोमो खाम अब सबैजना सेयर गरेर। अनि सँगै किन लजाओ तिमी फेरि? तिमी किन लजाओ? भिडियो खिचिसकेको छु, तिमीले भन्नुपर्छ।
भएर कि
हातले हान्दैन भने त गाइस,
इन्डियन भनेर
खुट्टाले खानुपर्छ भने होइन।
त्यो खानु चाहिँ लाज लागेन।
सबले हेर्नु न मोमो खाएको हेर्नु है। ल मैले खाएको नि हेर्नु होला।
सस हालिदिनु न यहाँ। सस
ए
ससमा डुबेर कि केमा?
मिठो हजुर। यो चाहिँ हाम्रो कालटेलको है, जुन छ हुन्छ कालटेल, कार अनि टेल कालटेल। ए मैले फ्ल्यास लाइट नबालेर रहेछ, कालो आयो यार उनीहरू।
ल्याम्म ल्याम्म है गाई।
मेरो घाँटी सुकेर फाँक किन खाने हो?
लौ घाँटी सुक्यो भने
चिसो पानी खान्न नि त म। कोक मात्र, कोक नखाएको भाइ एक हप्ताभन्दा बढी हुन लाग्यो।
जम्मा
चिया मात्रै भयो हो। Hari Gurung all the way from
किन त्यो
मेरो खोलाको ढिकमा हो। यिनको छेउरो वरि यस्तो कि यिनको चाहिँ यिनको त राइट लेफ्टबाट
होइन, मेरो त बिचमा हो।
राइट लेफ्टबाट हाने भनेको क्या। मैले फेरि मजाकमा भनेको नि क्या, सिरियस यो। तर के भयो त खोलाको ढिकमा भएर
बिचमा।
के भयो? थाहा भएन,
भाइ।
आएर भन्छ नि, सोध्छु बल्ल। ल गाइस, हामी चाहिँ घर आइसकेको छौँ, देख्न सक्नुहुन्छ लतलिङ्ग भएको छ होइन। मम्मी हुनुहुन्थ्यो, मम्मी नभएपछि यस्तै हो, घरमा एक्लो छोरा भइसकेपछि आमा भएन भने कस्तो हुन्छ, डामाडोल हुन्छ, यस्तो हुन्छ होइन। अनि दिदी आउनुभएको थियो, पूजाको लागि चाहिँ लिएर जानुभएको छ मम्मीलाई। अब मेरो पनि के कसो हुन्छ, म नि जान सक्छु, तर त्योभन्दा अगाडि चाहिँ हाम्रो साथीले यहाँ कटिङ गरिरहेको छ, Sangam all the way from Dehradun. अनि यता चाहिँ सुदीप भाइ अल the way from खोलाको ढिकमा। यहाँ देख्न सक्नुहुन्छ। ए मेरो भाइ, आज मैले नै हेल्प गरिरहेको छु। हेर्ने होइन, मैले भ्लग बनाउनु पऱ्यो नि त गाइज होइन र। यता भात पाकेको छ, यता तरकारी। यो कुन तरकारी हो क्या भाइ? मैले चाहिँ जन्डिस लागेको जस्तो थाहा क्या, थाहा भाइ, मैले पनि बुझेँ। पहिला तेलै हाल्छन् क्या, अनि प्याज फराउँछन्, त्यसो आलु हो कि के हो कि मासु हो कि हड्डी हो कि के सब पकाउँदै जान्छन् होइन। ठिक छ गाइज, रमाइलो भयो आज चिया बगानमा के कसो छ होइन। लेट भयो भने मैले भिडियो बनाएँ, अलिकति सन्चो पनि छैन मलाई चाहिँ। अघिको भ्लगमा नि, मतलब अघिको भ्लग त होइन यार, योभन्दा अगाडि पनि मैले भनिसकेको छु, चिसोले गर्दाखेरि अलिकति घाँटी बसेको छ, एक त झन् बस्यो चिसोमा होइन।
झन् बस्यो अब।
अनि ठिक छ गाइज, हामी यसरी नै रमाइलो गर्दै जानुपर्छ। नेक्स्ट भ्लगमा हामी भेट्नेछौँ होइन। माया गरिदिनु होला। आँखामा लाइट परिसकेको छ, केही देखेको छैन, झन् त सानो आँखा होइन। ठिक छ, हामी नेक्स्ट भ्लगमा आउनेछौँ। चिया बगानको थर्ड आउटलेटमा चाहिँ हजुरहरू गएर भिजिट गरिदिनु होला, माया गरिदिनु होला है त। बाई गाइज, दोस्त।
ल गाइस, सुताबा।
सुदीप भाइ, धेरै बोलिनँ म। टोट, गुड नाइट।